बिचरा भुन्टीको आमा एकदमै सिकिस्त बिरामी छन् र पैसाको कमीले गर्दाखेरि भुन्टी चारैतिर भौतारिँदै भौतारिँदै पैसा खोज्दै हिँडेका छन्। हो दर्शकबिन, उता भने टोकले पनि पैसाको लागि आफ्नो ससुराबासँग गएको थियो, तर ससुराबाले झनै उल्टै टोकलेलाई तेरो आमा होइन भनेर यस्तो नराम्रो शब्दको प्रयोग गरेर पठाएका छन्। हो दर्शकबिन, टोकले भने एकदमै आँखाभरि आँसु पारेर त्यहाँबाट घरतिर निक्लेको थियो। हो दर्शकबिन, जब भुन्टीले पनि आफ्नो आमाको लागि पैसाको जोहो गर्नको लागि बाहिर निक्लिँदै पैसा काम खोज्दै हिँडेका थिए र काम खोजिसकेपछि काम गरेर भए पनि आमालाई उपचार गर्छु भन्ने सोच बनाएका थिए, तर विडम्बना भुन्टीलाई काम मिलेको छैन र उता भने भुपेन्द्रले पनि काम गर्न दिएका छैनन्। हो दर्शकबिन, काम खोज्दै हिँड्ने बेलामा एक्कासी भुन्टीलाई फसाउन खोज्ने र भुन्टीलाई दुःख दिनको लागि धेरै कुराहरूको नहुने कुराहरूको बाहिर फैलावट गराएर भुन्टीलाई दुःख दिन चाहने मान्छे भुन्टीले भेटाएका छन् र पर्दाफास गरेका छन्। आफूले आफू गल्ती नभएको र यो कुरा झुट हो भन्ने पर्दाफास गरेका छन्। हो दर्शकबिन, जब भुन्टीले धेरै दुःख पाइसकेका थिए र भुपेन्द्रको परिवारले पनि भुन्टीलाई नहुने कुराको धेरै आरोप लगाइसकेका थिए, तर भुन्टीले भने सबै कुराको पर्दाफास गरिसकेका छन्। र उता भने टोकलेले भने आफ्नो आमाको लागि उपचारको लागि पैसा खोज्दै हिँडेको छन् र पैसाको जोहो गर्नका लागि आफ्नो ससुराबाका गएका थिए, तर त्यहाँ भने दिएनन् पैसा भने आँखाभरि आँसु पार्दै फर्केर आएका छन्। र बाटोमा आउने बेलामा भुन्टीसँग भेट हुन्छ र भुन्टीले टोकलेलाई देखिसकेपछि टोकलेले आँखाभरि आँसु पारेर आइरहेको देखिसकेपछि के भयो दाइ भनेर धेरै आत्तिएर सोधेका थिए। कतै आमालाई केही त भएन भनेर धेरै डराएका थिए भुन्टी भने। तर त्यो कुरा चाहिँ अर्कै रहेछ। टोकलेले पैसा नपाएर अर्थात् उसको ससुरा बाहिर आफ्नो बुढीले लगाएको वचनले आँखाभरि आँसु पार्दै आएका रहेछन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।